पार्टीलाई योगदान गर्दै यो समाज र राष्ट्रलाई विकास गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ भनेर आफ्नो अमूल्य योगदान गरेर औरातपूर्ण खट्नु भएको सम्पूर्ण कमरेडहरू र यहाँ उपस्थित हुनुभएका सञ्चारकर्मी, सुरक्षाकर्मी, आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा फेरि मेरो पुनः नमस्कार र अभिवादन। नेकपा एमालेलाई टर्च लाइट बालेर खोज्नुपर्छ भन्नेहरूले आज कुमार चोकमा उपस्थित हुनुभएका सम्पूर्ण न्यायप्रेमी एमालेलाई माया गर्ने कार्यकर्ताले देखाइदिनु भएको छ। त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। मलाई पनि अलिअलि डर त लागेको थियो, हाम्रो पार्टीको केही मान्छेहरू, केही व्यक्तिहरू खराब प्रवृत्तिलाई, आचरणलाई बोक्नेहरू केही छुटेका थिए, जसको कारणले अब हाम्रो पार्टीलाई धक्का लाग्ने हो कि के अप्ठ्यारो पर्ने हो कि भनेर अलिअलि डर त लागेको थियो। तर यो जुन उपस्थिति, जुन माया, जुन एउटा अपार तपाईँहरूको यहाँ उपस्थितिले त डर होइन, झन् थप बल पुगेको छ नेकपा एमाले। नेकपा एमाले यही छ भनेर डराएर तिनीहरूले गठबन्धन गरेको थियो। नेकपा एमाले बलियो छ भनेर गठबन्धन गरेको, नत्र सिङ्गल सिङ्गल लड्ने उनीहरूसँग हिम्मत हुन्थ्यो, सिङ्गल सिङ्गल आउँथ्यो। अहिले डरले यस भन्ने पार्टी र काङ्ग्रेस पार्टी गठबन्धन गर्यो भनेको र सुनेको थियो, तर यस पार्टी हरायो भन्ने मैले लागेको छ। यस पार्टीको उम्मेदवार भनेर पहिला हाम्रो साथीभाइ दाजुभाइहरूले चिनाएको थियो, आज त काङ्ग्रेसको रुख चिन्हबाट पो भोट माग्दै हिँडेको छ यस पार्टीलाई। अब त्यसलाई यस पार्टी भन्ने कि रुख भन्ने, खोइ के भयो के भन्ने हो, यो गठबन्धन हो कि गठबन्धन हो, यो चाहिँ उनीहरूले नै बुझ्नु हो। अब हाम्रो 74 सालको निर्वाचनमा तपाईँहरूकै अमूल्य मतले हामीलाई विजय गराउँदै हाम्रो सर्व वडामा पनि सबै सेट र नगरमा पनि सेट हामीले जित्न सफल भयौँ। त्यति मात्र होइन, प्रदेश र सङ्घमा पनि जित्यौँ। तर के गर्नु, मान्छे चिनेनछ, माया लाग्यो, हाम्रो क्षेत्र छोडेर गए पनि फेरि आइहाल्यो, तैपनि हाम्रै नेता होला भनेर झुकिया थिए, उहाँलाई पनि भोट दिएर जिताएको थियो। के गर्नु, 3 वर्षपछि त उहाँले हाम्रो क्षेत्र छोड्ने मात्र होइन, पार्टी फुटाउने पनि काम गर्यो। अब यो निर्वाचनबाट सातै छोरा सातै छाप दिएर अब त्यो धोकेबाजलाई फेरि पनि एक मुख हान्ने अवसर आएको छ। यो अवसर तपाईँहरूको हातमा छ। हामीले त्यसलाई पार्टी फुटाउनको लागि भोट दिएको होइन, हाम्रो गाउँ विकासको लागि भोट दिएको थियो। तर पार्टी फुटाएर हाम्रै दाजुभाइ पनि आज विभाजन गर्ने अवस्थामा पुर्याएको छ। हाम्रो दाजुभाइ बिचमा केही पनि मतभेद थिएन, त्यही केन्द्रको पार्टीको कारणले गर्दाखेरि कोही कोही पक्ष, कोही के पक्ष भनेर हामी आज छुट्टिन पर्ने साह्रै दुःख लागेको छ। तैपनि फेरि पनि भोलि एक ठाउँमा आउने भन्ने आशा पनि छ र आउँछ पनि पक्कै पनि। बाटो बिराएर हिँडेको साथीहरू फेरि पनि एक दिन एक ठाउँमै आउँछ। त्यही भएर हाम्रो साथीहरूलाई कसैले पनि नराम्रो बोली वचन नगरौँ, अनुरोध गरौँ, सँगै हिँडौँ भनेर सक्दैन भने पनि सौहार्दपूर्ण व्यवहार गरौँ भने म सम्पूर्ण कमरेडहरूलाई अनुरोध गर्छु। नेताले बाटो बिराउँछ, नेताले गर्दै गर्छ, तर जनताले, कार्यकर्ताले र मतदाताले कहिले पनि गलत गर्दैन। तपाईँहरूले सही गर्नुहुन्छ। त्यसैको स्वरूप आज यहाँ जनसागर ओर्लिएको छ र आज 30 गते हुँदै गरेको चुनावमा सुरैमा मत हालेर गलत गर्नेलाई गलत हो, सहीलाई सही हो भनेर छुट्याउने दिन आउँदैछ। त्यो दिनको लागि तपाईँहरू आतुर हुनुहुन्छ भनेर मलाई विश्वास लागेको छ। म के कुरा जोड्न चाहन्छु भने, जसरी यो 8 नम्बर वडाले मेयरबाट हामीलाई एकदम अपार माया पाएको थियो, त्यसैको फलस्वरूप धेरै विकास निर्माण कामहरू गर्न सफल पाएको थियो। मेरो वडा अध्यक्ष लगायत हाम्रो अहिले आज यो निर्वाचनमा उम्मेदवारी देवकृष्ण केसी, उमादेवी कार्की र लक्ष्मण ग्लान लामाज्यूको अपेक्षा अब हुँदै गरेको उपमेयर र मेयरबाट पनि जसरी हाम्रो पहिला सुवर्ण श्रेष्ठज्यूको मेयरको माया पाएको थियो, यो वडावासीहरूले त्यही मायाको अपेक्षा गरेको छ। हाम्रो वडा नम्बर 8लाई 9वटा वडा मध्ये पनि एकदमै प्यारो वडा र एकदमै अगाडि बढाउनु पर्छ भनेर धेरै स्नेह माया मात्र पाएनौँ। हामीले 9 वडा भन्दा सबैभन्दा धेरै बजेट र सेवा सुविधा पनि पाउने अवसर पायौँ। त्यसको लागि हाम्रो शङ्करपुर नगरपालिकाका सुवर्ण श्रेष्ठ मेयरज्यू, आदरणीय प्रदेश कमिटीको सदस्यहरूलाई म सबैको तर्फबाट हार्दिक धन्यवाद पनि दिन चाहन्छु। धन्यवाद मात्र होइन, मेयर साहबले यसपालि मेयरको उम्मेदवार नदिँदै गर्दा पनि हाम्रो आदरणीय नेता हुँदै हुनुहुन्छ।
अझै पनि यति नै माया र विकास निर्माणको काम गरेर हाम्रो व्यक्तिगत समस्या र सामाजिक समस्यामा फेरि पनि जोडिराख्न म हार्दिक अनुरोध गर्दछु। तपाईँको माया बिना, तपाईँको साथ बिना हाम्रो यो वडा अधुरो नै रहिरहन्छ जस्तो, अपुरो र टुरो नै रहन्छ जस्तो मलाई चाहिँ लागेको छ। उहाँको साथ पाएपछि हामीले मेयर त जित्दैछौँ, मेयर पनि जित्छौँ, तर मेयरलाई पनि भरपुर साथ पाएर अझ उहाँले सुरुवात गरेको, उहाँले चाहिँ जुन एउटा जग हालेको भौतिक पूर्वाधारदेखि लिएर शैक्षिक सुधार, स्वास्थ्य, खानेपानी र अन्य हाम्रो रोजगारको कुरा र पर्यटन, कृषि हरेक कुरा छ। उहाँको साथ पायो भने अब हुँदै गरेको मेयर लिएर हामीले उपमेयर र हाम्रो टिमले तपाईँले हालेको जगलाई हामीले परिणाममा पुर्याउँछौँ र साँच्चीकै एमाले चाहिँ यो समृद्ध ल्याउन सक्छ, विकास गर्न सक्छ, साँच्चीकै यही पार्टीको चाहिँ नीति ठिक छ भन्ने चाहिँ हामीले साबित गर्न सक्छौँ भन्ने मैले चाहिँ विश्वास लिएको छु। त्यसको लागि पनि तपाईँको र हाम्रो पूर्ण पार्टीको कमिटीको सबैको साथ चाहिएको छ र म हाम्रो वडा कमिटीको तर्फबाट भोट अपिल गर्न हाम्रो कार्यक्रम सञ्चालकज्यूले भन्नुभएको भएर लक्ष्मण लाङ लामा, उमादेवी कार्की, देवकृष्ण केसी र म हितमान तामाङको तर्फबाट सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो आउँदै गरेको 30 गते 7 छुरे 7 छापै लाएर हाम्रो एमालेको उम्मेदवारहरूलाई विजय गराइदिनु हुन र भोट राखेर जसरी पहिला 74मा चुनावमा निर्वाचित गराइदिनु भयो, हामीले यसपालि पनि त्यसरी नै भोट राखेर निर्वाचित गराइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र मलाई पूर्ण विश्वास छ यहाँहरूले सात छाप सात सूर्य लगाउनुहुन्छ र हामीलाई विजय गराउनुहुन्छ र जसरी 5 वर्ष तपाईँहरूलाई हामीले सेवा गर्ने मौका दिनुभयो, फेरि पनि हामी सेवा गर्न तत्पर छौँ, सेवा गर्ने मौका दिनुहुन्छ भन्ने विश्वासको साथै मेरो आफ्नो कुरा यही टुङ्ग्याउँछु।